विशिष्टहरूलाई झन् सेवा सुविधा थप्ने कुरा आइरहेको छ, कति थप्नु पर्ने पुगेन भने?
यो पहिलो कुरा के हो भने यसमा कुनै सत्यता छैन र बढ्ने भन्ने कुरो हुनै सक्दैन। घट्छ, बढ्दैन,
घट्छ, घटाउनुहुन्छ?
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ भनेर कानुनको ड्राफ्टको कुरा चाहिँ सरकारले गरे होला, तर बाहिर सार्वजनिक रूपमा मिडियामा चाहिँ बढाउन खोज्यो भनेर आयो, त्यसमा कुनै सत्यता छैन। यो भ्रमपूर्ण कुरा हो, बढाउने कुरो छैन। भोलि कानुन आयो भनेदेखि घट्ला, बढ्न चाहिँ बढ्दैन। बरु चाहिँ घटाउने कुरा हामी गर्छौँ, बढाउने कुरा त गर्दै गर्दैनौँ, निश्चिन्त भयो हुन्छ।
किन नबढाउन खोज्नु भएको?
होइन, हाम्रो देशको साधन स्रोतलाई हामीले हेर्नु पर्यो नि। हामीले घाँटी हेरेर हाड निल्ने भनेर भन्छन् होइन। हाम्रो देशको स्रोत र साधन र क्षमतामा मध्यनजर राखेर हामीले चाहिँ सेवा सुविधाको कुराहरू चाहिँ गर्नुपर्छ। अहिले सीमित स्रोतबाट धेरै अरू महत्त्वपूर्ण काम गर्नु हामीले पर्छ। हामीले भएकै साधन स्रोत चाहिँ राम्रोसँग सदुपयोग भएन, विनियोजन राम्रो भएन भन्ने कुरामा त म निरन्तर कुरा उठाइराख्ने मान्छे हो। त्यसकारण अहिले चाहिँ कुनै पनि निकाय, चाहे चाहिँ पूर्व पदाधिकारी हुन्, विशिष्ट व्यक्तिहरू हुन्, अहिले हामीले चाहिँ खर्च बढाउने, सेवा सुविधा बढाउने त्यो सुविधा हामी कसैलाई छैन, त्यो गर्न हुँदैन।
मानिलियो तपाईँहरूले चाहिँ बाहिर हुँदैन भन्नुहुन्छ, भित्रबाट सुटुक्क फेरि काम त्यहाँ बढाइदिने काम गर्नुहुन्छ, कुनै कुनै कामहरू त्यस्ता भइ पनि रहेका छन्
कसरी सुटुक हुन्छ यो? सुन, कानुन बनेर यहाँ चाहिँ संसदमा छलफल भएर निर्णय हुने कुरा पनि कुनै सुटुक्क गरेर हुन्छ कहीँ? सुटुक्क त सुन, सेवा सुविधा दिने कुराहरू सुटुक्क गर्नै सकिँदैन।
कतिपय कुराहरूमा। अर्को कुरा, जस्तै अहिले सडकमा चाहिँ राजतन्त्र पक्षधरहरू सडकमा आइराख्नु भएको छ, नेपाली कांग्रेसले चाहिँ कसरी हेरिरहेछ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
हामी स्पष्ट छौँ। हामीले हिजो संवैधानिक राजतन्त्रलाई माने पनि थियौँ। राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
तपाईँहरूबाट त नेपाली जनताहरू वाक्क दिक्क त भइसक्नुभयो, यो त उदाहरण हो नि,
होइन, तपाईँले भन्दैमा नेपाली जनता सुन न, आम नागरिकको जिम्मेवारी तपाईँले नै ल्या जसरी कुरा गर्नु भएन।
होइन? आम नागरिकमा वितृष्णा त उठेको छ नि, होइन? आँखा त छन् नि माननीयज्यू।
जनताले निर्वाचित गरेर आएको हामीहरू हौँ होइन। जनताले नै निर्वाचित गरेर आएकाहरूले चाहिँ शासन सत्ता चलायो। निर्वाचित नभएर आएकाले चाहिँ जनताको कुरा गर्ने, निर्वाचित भएर आएकाले चाहिँ जनताको कुरा नगर्ने काहीँ हुन्छ?
त्यसो भए त्यसो।